विभागका सम्पूर्ण साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यू र आइटिसी उद्योगसँग सम्बन्धित प्रतिनिधिहरू र सहभागी मित्रहरू, पहिलो त अब यो आरके दाहालजीले जुन हिसाबले यो क्षेत्रका बारेमा गहिरो अध्ययन गरेर एउटा प्रस्तुति यहाँ राख्नुभयो, त्यसले मलाई लाग्दछ आइटिसीको विकासमा नेपालको सम्भावनालाई एक हदसम्म उजागर गरेको छ भन्ने मलाई लाग्दछ। त्यसका लागि म दाहालजीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यद्यपि उहाँले रिसर्च अलिक फराकिलो गरेको, यहाँ प्रस्तुति चाहिँ संक्षेपमा गर्नु परेको भन्नुभएको छ र मलाई लाग्दछ अब अन्य मुलुकहरूले कस्ता अभ्यासहरू गरेका छन् यसको विकासका सन्दर्भमा, खास गरी सफल मोडेलहरू कस्ता छन् भन्ने कुरा भयो भने नेपालका सन्दर्भमा कस्तो नीति लिने भन्ने कुरालाई त्यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। त्यो तपाईँबाट विभागले प्राप्त गर्ने नै छ भन्ने म ठान्दछु। अर्को पक्ष चाहिँ अब यो खास गरी तपाईँहरूले जे समस्याहरू उठाउनु भएको छ, पहिलो कुरा कानुनको कुरा यहाँ धेरैले उठाउनु भएको छ। कानुनका सन्दर्भमा म के भन्छु भन्दाखेरि विद्यमान कानुनले परेको अप्ठ्यारो, कानुनको अभावले उत्पन्न भएको अप्ठ्यारो हो। तपाईँहरूले चाहिँ त्यसलाई किटान गरिकन दिनुभयो भने सुधारका लागि प्रक्रिया हामी अगाडि बढाउँछौँ। त्यस अर्थमा कानुनका सन्दर्भमा मैले यति मात्रै भन्छु, अहिले भएको कानुनले यसको विकासमा के अप्ठ्यारो पारेको छ अथवा कानुनको अभावले काम गर्ने कुरामा के समस्या उत्पन्न भएको छ र कस्तो प्रकारको नयाँ कानुनको आवश्यकता पर्दछ, यो विषय तपाईँहरूले छलफल गरिकन त्यो विषयको सुझावलाई पार्टी समक्ष प्रस्तुत गर्नुभयो भने त्यसका आधारमा कानुनको सुधारको प्रक्रिया चाहिँ अगाडि बढाइनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को अब पूर्वाधारको विषय, स्वाभाविक रूपमा नेपालमा पूर्वाधारको एक प्रकारको अभाव त छँदैछ, किन जहाँ पुँजीको अभाव छ त्यहाँ पूर्वाधारको अभाव भइहाल्छ। हामीले कुनै समय चाहिँ आइटिसीको विकासका लागि पार्कको कन्सेप्टमा काम गर्न खोज्यौँ त त्यो असफल भयो। सम्भवतः काभ्रेमा हामीले IT park निर्माण गर्ने भनेर निर्माण गऱ्यौँ। त्यसले हाम्रो चाहिँ आइटिसीको विकासका सन्दर्भमा पार्कको कन्सेप्ट चाहिँ बेठिक रहेछ वा त्यो असान्दर्भिक रहेछ। म त के भन्छु भन्दाखेरि पार्कको कन्सेप्ट होइन, एक प्रकारले भने सिटीकै कन्सेप्टमा जानु पर्दथ्यो। सिटीको कन्सेप्टमा नगइकन पार्कको कन्सेप्टमा जाने कुरा चाहिँ वास्तवमा त्यो चाहिँ एक प्रकारले भन्ने हो भने असफल प्रयोगका रूपमा रह्यो भन्ने मलाई लाग्दछ। अब हामीले चाहिँ सिँगै बस्तीलाई नै यो उद्यमसँग जोड्ने हिसाबले नै सिटीकै कन्सेप्टमा जानुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कुन सिटीलाई हामी फोकस गर्न सक्दछौँ, अब राजधानी नै सबभन्दा बढी सम्भावनाको क्षेत्र होला, त्यहीँ केन्द्रित भएर चाहिँ काम गर्ने खालको सोच बनाउनु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्दछ, होइन। अर्कोतर्फ के हुन्छ भन्दाखेरि अब स्वाभाविक रूपमा अब यो क्षेत्रको विकास गर्ने कुरामा त पहिलो कुरा त एजुकेसनबाटै जनशक्ति प्राप्त गर्ने हो। बेहतर एजुकेसनको प्रणाली चाहिँ हामी आइसिटीको विकासका लागि एजुकेसन सिस्टम कस्तो हुनुपर्दछ भन्ने कुराबाटै थालनी गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अघि डिजिटल मिडियाका सन्दर्भमा चाहिँ नेपालमा चाहिँ एजुकेसन सिस्टमै सुरु भएको छैन भन्नुभयो, होइन। त्यो सुरु गर्ने कुरामा पनि इनिसिएटिभ तपाईँहरूले नै लिनुपर्छ, जसले जान्दछ त्यसैले पहल गर्नुपर्दछ, नजान्नेहरूले चाहिँ पहल गरिदिन्छ भन्ने त होइन। त्यो क्षेत्रमा तपाईँहरूले काम गर्नुभएको छ भने तपाईँहरूले नै त्यसको चाहिँ आवश्यकता बोध गर्नु पर्यो। अब अन्तर्राष्ट्रिय अनुभव समेतका आधारमा चाहिँ करिकुलम डेभलप गर्न कोसिस गर्नु पर्यो र त्यो विषय चाहिँ युनिभर्सिटीहरूसँग चाहिँ अब युनिभर्सिटीको चाहिँ कोर्समा राखेर चाहिँ अगाडि बढाउने कुरामा पहल गर्ने हो भने नेपालमा चाहिँ एक दर्जन विश्वविद्यालय भइसके, कुनै न कुनै विश्वविद्यालयको लिडरसिपले यो विषयलाई चाहिँ सहज रूपमा आत्मसात गर्न सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले चाहिँ यो चिज भएन भन्ने कुराभन्दा पनि कसरी गर्न सकिन्छ भन्ने कुरामा जानु चाहिँ बेहतर हुन्छ भन्ने मलाई लाग्दछ। त्यो त डिजिटल मिडियाको उहाँले कुरा उठाउनु भयो, अरू कुनै क्षेत्रमा पनि ग्याप छ भने एजुकेसन सिस्टममा नयाँ टेक्नोलोजी डेभलप भइसकेको हामी त्यो विषयमा चाहिँ इनोसेन्ट छौँ भने त्यो चिज पनि गर्नका लागि चाहिँ हाम्रो करिकुलममा सुधार गर्ने हो कि नयाँ करिकुलम डेभलप गर्ने हो, त्यो चिज पनि जरुरी छ भने चाहिँ पहल कदमी लिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा भएन भन्ने होइन, के गर्नुपर्दछ र कसरी गर्ने भन्ने कुरामै जाँदाखेरि उपयुक्त होला भन्ने मलाई लाग्दछ होइन। अर्को चाहिँ अब तपाईँहरूले खास गरी ट्याक्स पोलिसीले समस्या गर्यो भन्ने खालको कुरा धेरैले उठाउनु भयो होइन। अब ट्याक्स पोलिसी र अब गभर्मेन्टको तर्फबाट प्रोत्साहन के हुन सक्दछ भन्ने मूलत दुईवटा कुराहरू चाहिँ उठेको छ। त्यो विषयमा तपाईँहरूले छलफल गरिकन चाहिँ अझ म त के भन्छु भन्दाखेरि अब दाहालजीले नै अब जे रिसर्च गर्नुभएको छ त्यो रिसर्चका आधारमा ट्याक्स पोलिसीमा चाहिँ कति हदसम्म उदारता अपनाउन सकिन्छ र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी प्रोत्साहनका सन्दर्भका बारेमा के गर्नु पर्दछ, यो दुईटा विषय छँदैछ। अर्को तर स्टार्टअपमा यसलाई कसरी जोड्न सकिन्छ, राज्यले चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्न चाहने युवाहरूलाई स्टार्टअप परियोजनामा जोड्ने भन्ने नीति बनाएकै छ। त्यो नीतिसँग चाहिँ यो क्षेत्रलाई कसरी जोड्न सकिन्छ भन्ने खालको कुरा चाहिँ अलिक कम्प्रिहेन्सिभ हिसाबले नै छलफल गरिकन चाहिँ सुझाव प्राप्त भयो भने त्यस आधारमा आउने बजेटमा यसलाई जोड्न सकिन्छ भन्ने मलाई लाग्दछ होइन। अर्को चाहिँ मैले अब खास गरी यहाँ उठिराखेका सन्दर्भको बारेमा कुराकानी गर्दाखेरि चाहिँ यो एजुकेसन सिस्टमसँगै जोडेर चाहिँ रिसर्च र रिसर्चसँगै जोडेर चाहिँ एक प्रकारले बिजनेस प्लानको कम्प्रिहेन्सिभ एप्रोच डेभलप गर्न सकिन्छ कि भन्ने हिसाबले पनि सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। अब एउटाले चाहिँ विद्यार्थी उत्पादन गर्ने, अर्काले चाहिँ जब क्रिएट गर्ने भन्दा पनि एउटै प्रोजेक्ट अन्तर्गत एजुकेसनदेखि चाहिँ बिजनेस प्लानसम्मको चाहिँ कम्प्रिहेन्सिभ एप्रोचमा पनि यो क्षेत्रमा चाहिँ सम्भावना छ भन्ने मलाई लाग्दछ। म अस्ति जापान भ्रमणमा गएका बेला एकजना चाहिँ जापानिज जो आइटीको क्षेत्रमा चाहिँ अलिक दक्ष मान्छे रहेछन्, अमेरिकामा पढेका, उनले नेपालको काठमाडौँ युनिभर्सिटीसँग पनि काम गरेको, तर अलिकति आफ्नो अनुभव त्यति सकारात्मक नभएको भन्ने विषयको चर्चा गरेका थिएँ। उनीसँग मैले यही विषयमा छलफल गरेका थिएँ, यसरी पनि जान सकिन्छ, त्यो हिसाबले पनि आउनुहोस् नेपालमा छलफल गरौँ भन्ने खालको कुरा गरेका छौँ होइन। मैले तपाईँहरूसँग भन्न खोजेको पक्ष के हो भने तपाईँहरू जो त्यो क्षेत्रमा लाग्नु भएको छ त्यो वास्तवमा सफल हुने हो भने चाहिँ कम्प्रिहेन्सिभ एप्रोचमा जाँदाखेरि अझ बढी प्रभावकारी हुन्छ कि भन्ने मलाई लाग्दछ। नत्र के हुन्छ भन्दाखेरि कसैले अब जनशक्तिको अभाव झेल्नुपर्ने, कसैले पुँजीको अभाव झेल्नुपर्ने, कसैले चाहिँ अब रिसर्च महँगोमा किन्नुपर्ने, यो खालको अनेक झमेला त हुन्छ नि त। त्यो झमेलाबाट मुक्त हुने हो भने चाहिँ एउटै अम्ब्रेला अन्तर्गत त्यो खालको काम गर्ने खालको परिपाटी विकसित गर्न सक्दाखेरि हाम्रो सामर्थ्य अलिक बढ्छ कि भन्ने मलाई लाग्दछ। त्यो कन्सेप्टमा पनि तपाईँहरूले छलफल गर्नु, सोच्नु जरुरी छ भन्ने म ठान्दछु होइन। अर्को चाहिँ अब पार्टीको नीति के हुन्छ भन्ने खालको तपाईँहरूले जे जिज्ञासा राख्नु भएको छ, पार्टी नीति निर्माणकै लागि विभागको छलफल हो। आज हामी जे छलफल गर्दैछौँ त्यो चाहिँ कहाँ जान्छ भन्दाखेरि यसका निष्कर्षहरू पार्टी पोलिसीमा रिफ्लेक्ट हुन्छ। विभाग भनेको त्यसैका लागि बनाएको हो। त्यस अर्थमा चाहिँ पोलिसीमा रिफ्लेक्ट गर्नका लागि नै यो छलफलको आयोजना हो भन्ने कुरा बुझेपछि त्यस अर्थमा पार्टी यस विषयमा गम्भीर छ भन्ने कुरा त्यसै पुष्टि हुन्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूको योगदान पनि पार्टी पोलिसी निर्माणमा तपाईँहरूका प्रस्तुतिहरूले चाहिँ सहयोग पुर्याइराखेका छन् भन्ने अर्थमै तपाईँहरूले लिनुभए उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ होइन। अर्को विषय, अब गभर्मेन्टले एक दशकलाई आइटिसीको विकासको दशक भनेर घोषणा गरेको छ। हामी कहाँ घोषणा गर्नु त सजिलो छ है, बजेट भाषणमा हाल्दै भयो, तर त्यो एक दशकमा के गर्दछौँ भन्ने कुराको कम्प्रिहेन्सिभ प्लान सरकारले बनाउन सकेका छैन। त्यो कुरामा पनि तपाईँहरूको फिडब्याक भयो भने त्यो एक दशकमा के गर्ने त? तपाईँहरूका सबैका कुरा सुन्दाखेरि चाहिँ छोटो अवधिमै नै यो तीव्र गतिमा विकास हुन्छ भन्ने कुरा गर्दाखेरि एक दशकै लामो हो कि जस्तो लाग्दछ होइन, छिटो छिटो गर्नुपर्ने हो कि जस्तो लाग्दछ। जुन प्रकारको चार्ट देखाउनु भयो त्यो चार्टले चाहिँ एक दशकसम्म त टेक्नोलोजी नै चेन्ज भइहाल्ने हो कि जस्तो लाग्छ होइन। किनकि सबभन्दा छिटो टेक्नोलोजी चेन्ज हुने क्षेत्र भनेकै आइसिटी देखिन्छ। किन आज जुन जुन प्रडक्ट तयार गर्यो त्यो प्रडक्ट केही समय पछाडि काम लाग्दैन, अर्कोले उछिनिसकेको हुन्छ। निरन्तर इनोभेसन गरिरहनु पर्दछ, रिसर्च गरिरहनु पर्दछ। नयाँ प्रडक्टले चाहिँ पुरानोलाई विस्थापित गर्ने सबभन्दा चाहिँ तीव्र प्रतिस्पर्धाको क्षेत्र भनेको आइसिटी नै हो जस्तो लाग्दछ होइन। त्यो हिसाबले चाहिँ तर पनि अब सरकारले घोषणा गरे यो एक दशकलाई कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने खालको कुरामा पनि तपाईँहरूका सुझाव आयो भने मलाई लाग्दछ आउने बजेटमा त्यो विषयलाई चाहिँ मेन्सन गरेर जान सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन। तर कतै त्यो नियमावली आवश्यक पर्ने चिज रहेछ भने त्यो पनि हामीले चाहिँ छिटो गर्न सकिन्छ। त्यसमा कुनै ग्याप छ भने तपाईँहरूले बताउनु भयो भने त्यो पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो समस्याको विषय होइन। अब हामीले चाहिँ अरू कुनै क्षेत्रका लागि बाहिर लगानी गर्ने अनुमति दिएका छैनौँ, आइसिटीका लागि मात्रै खोल्यौँ। किन खोल्यौँ भन्दाखेरि दुईवटा कारणले खोल्यौँ। एउटा यहाँको प्रोडक्ट बाहिर प्रयोग गर्न सक्ने सम्भावना रहन्छ भने मान्छेले यहीँ म मेहनत गरेर प्रोडक्ट तयार गरौँ, जसले गर्दाखेरि नेपालको मार्केट त सानो छ, त्यस अर्थमा ठुलो मार्केटमा जान्छु भन्यो भने अनुमति दिने कि नदिने भन्दाखेरि दिने। त्यस अर्थमा चाहिँ आइसिटीका लागि चाहिँ लगानी गर्न, बाहिर पनि लगानी गर्न दिने भनेर हामीले चाहिँ पहिलो पटक राज्यका तर्फबाट विदेशमा लगानी गर्न अनुमति प्राप्त सेक्टरै आइसिटी हो। अर्को चाहिँ हामीले यो किन गऱ्यौँ भनेर भन्दाखेरि जस्तो कि बाहिर कम्पनी खोल्न दिने भन्ने कुरा किन गरियो भन्दाखेरि आउटसोर्सिङका लागि चाहिँ सम्बन्धित मुलुकमा कम्पनी खोलेर काम प्राप्त गर्ने, त्यो काम चाहिँ नेपालमा पठाएर चाहिँ नेपालकै जनशक्तिलाई प्रयोग गरिकन चाहिँ सेवा दिन सक्ने आधार बलियो हुन्छ भन्ने अर्थमा, जस्तो कि सम्बन्धित मुलुकले त आफ्नो कम्पनीलाई आफ्नो मुलुकका कम्पनीहरूलाई मात्रै काम दिन्छ राज्यका निकायले, तर उनीहरूले चाहिँ प्राइभेट कम्पनीबाट आउटसोर्सिङ गरिकन नेपालमा काम गर्नु परिरहेछ भन्दाखेरि त्यस्तो कम्पनी चाहिँ विदेशमै दर्ता भयो भने उसले नेपालीहरूले नै विदेशमा कम्पनी दर्ता गरे भने उनीहरूले प्राप्त गर्ने काम चाहिँ आउटसोर्सिङबाट नेपालमा ल्याउन सजिलो हुन्छ। त्यस अर्थमा एउटै कम्पनी दुईतिर हुन्छ, यहाँ उसले आउटसोर्सिङ गरिकन काम गर्छ, बाहिर गएर उसले कम्पनी खोलेर काम प्राप्त गर्दछ। यो तरिकाबाट पनि आइटिसीको विकासमा योगदान पुग्दछ भनेर हामीले चाहिँ त्यो प्रकारको कानुन बनाउनुको अर्थ के हो त भन्दाखेरि यसरी चाहिँ आइसिटी क्षेत्रलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ कानुनमा चाहिँ सुधार गर्न खोजेका छौँ वा नयाँ कानुन बनाउने प्रयत्न गरेका छौँ होइन। त्यस अर्थमा चाहिँ यसबाट के लाभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले बुझ्नुभएकै छ। थप चाहिँ हाम्रो स्पिरिट यो हो, कति सफल हुन्छ भन्ने कुरा त तपाईँहरूले प्रयोग गरेपछि त्यसको प्रभाव परिणाम देखिने हो। हामी प्रयोग गर्न जाने त होइन, हामीले त नीति बनाइदिने हो, कानुन बनाइदिने हो। प्रयोगकर्ता भने त तपाईँहरू नै हो। तपाईँहरूले त्यसलाई प्रयोग गर्ने योजना बनाउनु भयो भने लाभ प्राप्त गर्छ राज्यले, प्रयोग गर्ने योजना बनाउनु भएन भने नीतिहरू निष्क्रिय भएर जान्छन्। त्यस अर्थमा यो नीति र हामीले जे कानुन बनाएका छौँ यो चिजलाई तपाईँहरूले अधिकतम सदुपयोग गर्नुहोस् भन्ने खालको आग्रह पनि म गर्न चाहन्छु होइन। अर्को चाहिँ अब खास गरी अब एउटा विषय छलफलमा आएको छ, अब यो जब क्रिएसन अब कति गर्न सकिन्छ, त्यसले जिडिपीमा कति योगदान पुग्छ भन्ने खालको एउटा चाहिँ आकर्षक एउटा चाहिँ रिलेसन देखाउनु भयो होइन। र अब आइसिटीकै क्षेत्रमा 5 लाख जब क्रिएट गर्न सकिन्छ भन्ने कुरा पनि सुनाउनु भयो होइन। यो त एउटा आकर्षक कुरा हो भन्ने मलाई लाग्दछ। त्यो भने चाहिँ समग्रतामा हाम्रो चाहिँ गभर्नेन्स सिस्टमलाई डिजिटलाइज गर्ने कुरासँग जोड्नु भएको छ। त्यसो गर्ने हो भने हामी 5 लाख जब क्रिएट गर्न सक्छौँ भन्ने खालको कुरा। राज्यको नीतिमा चाहिँ त्यो कुरा पहिले नै मेन्सन भएको छ, तर चाहिँ प्रभावकारी ढङ्गले प्रयोग हुन सकेको छैन। यो डिजिटल नेपाल, डिजिटलाइजेसन, ई गभर्नेन्स जस्ता कुराहरू मलाई लाग्दछ झन्डै झन्डै 2 दशक हुन थाले, छलफल गर्न थाले। तर चाहिँ अब सफ्टवेयर तयार गरेर दियो, एक प्रकारले चाहिँ अब इन्टरनेट डाउन भयो भन्छ, के भन्छ होइन। त्यसपछि सेवाग्राहीले चाहिँ अनलाइन सेवा चाहिँ प्रयोग गर्न नपाएको स्थिति विभिन्न निकायहरूमा सुन्ने गरिएको छ। अब यसको जटिलता के हो? वास्तवमा हाम्रो आइएसपीहरू नै अब कमजोर छन् कि अथवा चाहिँ कर्मचारीले बदनियतका साथ त्यसलाई चाहिँ अब दुरुपयोग गर्ने गरेका छन् भन्ने कुरा त तपाईँहरू र चाहिँ अब खुला खुलस्त रूपमा तपाईँहरूले आफ्नो कुरा चाहिँ राज्यलाई बताउनु भयो भने बल्ल चाहिँ सुधार्नुपर्ने कहाँ हो भन्ने कुरा थाहा हुन्छ। आइएसपीमा सुधार गर्नुपर्ने हो कि अब हाम्रो चाहिँ कर्मचारीको मनोवृत्तिमा सुधार गर्नुपर्ने हो? कहिलेकाहीँ त आइएसपीमै पनि समस्या देखिन्छ होइन। जति सेवा दिने भनेर भनेका छन् त्यति सेवा चाहिँ पाइराखेका हुँदैन। अझ गभर्मेन्टका सर्भरहरू त प्रायः चाहिँ स्लो नै देखिन्छन् होइन। के कारणले त्यस्तो हुने गर्दछ? त्यो चाहिँ अब आइएसपी प्रोभाइडरहरूले पनि गभर्मेन्ट सेवालाई टोटल डिजिटलाइज गर्ने हो भने त त्यही प्रकारको क्षमता त बढाउनुपर्छ भन्ने मलाई लाग्छ। क्षमता नबढाइकन चाहिँ सेवा विस्तार हुँदैन। अब यद्यपि तपाईँहरू आइएसपीसँग सम्बन्धित त कमै हुनुहोला जस्तो लाग्छ होइन, हुनुहुन्छ यहाँ? त्यस अर्थमा हामीले चाहिँ अब त्यो नै पूर्वाधार हो, तपाईँहरूले उठाउने गरे पूर्वाधारको अभाव भन्ने भित्र त्यो पनि पर्छ होला जस्तो लाग्छ होइन। त्यस अर्थमा यो सबै चिजलाई जोडेर आइसिटीको विकासका सन्दर्भमा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। आजको यो छलफलले हामीलाई त्यो दिशातर्फ चाहिँ अझ बढी प्रभावकारी ढङ्गले काम गर्नका लागि प्रेरित गर्दछ भन्ने म ठान्दछु। र विशेष गरी चाहिँ अब पार्टी भनेको चाहिँ एक प्रकारले नीतिका माध्यमबाट, कानुनका माध्यमबाट अनुकूल वातावरण तयार गरिदिने मात्रै हो, काम गर्ने तपाईँहरूले नै हो। तपाईँहरूका लागि अनुकूल वातावरण तयार गर्ने काममा पार्टी सदैव अग्रसर रहन्छ। यही कुरा म तपाईँहरूका बिचमा राखेर यो महत्त्वपूर्ण कार्यक्रमका लागि धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।